दाइ, स्वागत छ यहाँलाई सम्पूर्ण मिडियामा।
नमस्कार, मेरो नाम टेकु चन्द ठकुरी, मेरो घर सुर्खेत जिल्ला सिल्टा गाउँपालिका वार्ड नम्बर 3 कन्टु गाउँ हो।
के तपाईँलाई तपाईँको जुन समस्या देखा पर्यो, त्यो समस्याको कारणले गर्दाखेरि चाहिँ अहिले तपाईँको श्रीमान तपाईँबाट टाढिसक्नु भयो, डिभोर्स दिइसक्नु भयो, अनि तपाईँले केही पनि पाउनु भएन, लिनु भएन।
मेरो छोराको नाम पृथ्वी चन्द ठकुरी। मेरो छोरा दुबईको शारजाको सेन्ट्रल जेलमा छ। फिङ्गरको अभियोग लागेर मृत्युको सजाय मिलेको छ। त्यहाँ ब्लड मनी तोकेको छ। ब्लड मनी नचुकाए मृत्युदण्ड दिनेछ।
तपाईँ त वीर हस्पिटलमा लग्नु भयो उहाँलाई अस्ति
कति महिनाबाट तपाईँको छोरा अहिले दुबईको जेलमा हुनुहुन्छ?
19 महिनादेखि 19 महिना भयो मेरो बाबु जेलमा परेको।
कति दिन के उपचार गराउनु
खास गरी केस घटना कसरी घट्यो है, तपाईँको छोराले के गरेर चाहिँ ब्लड मनी तोक्यो?
मेरो छोरालाई अब त्यहाँ झगडा भएछ। त्यहाँ छुट्याउन जाँदाखेरि अब पछाडिबाट छुरी हानेर मान्छे छुरी लिएर भागेछ। त्यसको लागि त्यो छुरी नभेटिँदाखेरि फिङ्गरको अभियोग लाग्यो। फिङ्गर देखायो। फिङ्गर देखाइसकेपछि मेरो बाबुलाई गुनेगार बनायो।
अब कानुन जो चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि के छ, के भन्न चाहनुहुन्छ?
अब अहिले तपाईँको छोरालाई ब्लड मनी तोक्यो त्यहाँको सरकारले, कति तोकेको छ
त्यहाँ सरकारले, दुबई सरकारले 2,03,000।
त्यहीँको दिनार नेपाली झन्डै
हजुर, नेपाली झन्डै लगभग 50 लाख प्लस वकिलको खर्च भर्नुपर्छ भने।
1 करोड चान्चुन ब्लड मनी तोक्यो।
हजुर,
अब के छ त सम्भावना, तपाईँ 1 करोड पैसा जुटाउन सक्नुहुन्छ? तपाईँको आर्थिक अवस्था के छ? आज माइती घर मण्डलामा आउनु भएको छ, तपाईँ के आह्वान गर्न चाहनुहुन्छ नेपालको सरकार र समाजसेवी व्यक्तित्वहरूलाई? तपाईँको सन्देश के छ? तपाईँको छोरालाई ब्लड मनी तोक्यो दुबई सरकारले,
म सबैलाई आह्वान गर्छु, मेरो छोरालाई बचाइदिनु होला। मेरो छोरो निर्दोष छ, मेरो एउटा छोरो हो। अनि मसँग बेच्ने केही छैन, सबै मेरो स्थिति यस्तै, म कमाएर खाने हो। मसँग बेचौँ भने पनि केही छैन। मेरो छोरालाई यस्तै डोनेसनै उठाएर म बचाउन सक्छु कि पत्रकारहरूको आशीर्वादले भन्ने मेरो यही चाहना हो सर।
आज छोराको न्यायको लागि माइती घर मण्डलामा आउनु भएको छ, कतै न कतै न्याय पाइन्छ कि भनेर नेपाल सरकारसँग यो विषयमा तपाईँले परराष्ट्र मन्त्रालय कन्सुलर विभागमा तपाईँले आफ्नो छोराका केही डकुमेन्टहरू, कागजपत्रहरू बुझाउनु भएको छ?
पक्कै पनि तपाईँले जुन जुन ठाउँबाट हेरिराख्नु भएको यसरी अब सहयोग गर्नुहुन्छ होइन, तपाईँले तर गलत निर्णय लिनु भएन नि त।
हजुर, म परराष्ट्रमा पनि बुझाएँ, श्रम बोर्डमा पनि बुझाएँ, अनि गृह मन्त्रालयमा पनि बुझाएको।
ल तपाईँ उपचारमा आएर म आज हस्पिटलमा गएँ भने चाहन्न हुन्छ भन्ने त्यो खालको चाहिँ
अहिलेसम्म त्यसको केही प्रतिक्रिया आएको छैन। अर्को बाहिरबाट सुझाव मिल्यो।
कति महिनादेखि छोराको न्यायको लागि लडिराख्नु भएको छ काठमाडौँका विभिन्न सरकारी निकायहरू?
आफूले त्यो सोच्नु भएन नि त।
19 महिनादेखि लडिरहेको छु सर म।
सरकारले केही पनि तपाईँलाई भनेको छैन, हामी केही न केही गर्छौँ केही भनेको छ तपाईँलाई?
मलाई निवेदन मात्रै देऊ भन्छ, त्यो निवेदनको जवाब पनि आएको छैन अहिलेसम्म। मैले यो पत्रकारहरूलाई गुहारेँ, उहाँबाट मलाई सहयोग मिल्यो, अपेक्षा मिल्यो, केही सुझाव मिल्यो।
केही नभइसकेपछि होइन, सबै सोच्न सक्ने सबै आउँदैन।
सरकारको तर्फबाट अहिलेसम्म केही मिलेको छैन।
पक्कै पनि अन्तिममा अझै पनि एक दर्शकहरूलाई भनिदिनु, अन्तिममा के छ गरिसकेको के सहयोग
तपाईँको छोरालाई झन्डै 1 करोड पैसा तोकियो भन्नुभयो, छोराको ब्लड मनी कानुनी रूपबाट होइन तपाईँले त्यहाँबाट चाहिँ न्याय पाउनको लागि ब्लड मनी तोकिसकेपछि यहाँबाट तपाईँले नेपालमा समाजसेवीहरू
हजुर
किडनी तपाईँको छोराले दिनुहुन्छ होइन, हस्पिटलमा लाग्ने खर्चको लागि चाहिँ अहिले हामीले यो अपिल गरिरहेका छौँ
लगायत विभिन्नहरूबाट व्यक्तित्वहरूबाट पैसा सङ्कलन गर्ने कार्य अगाडि बढाउनु भएको छ कि छैन?
हजुर, अगाडि बढिया छ, धेरै भयो, 3 महिना जति भयो अगाडि बढायो, सङ्कलन गर्न लाग्यो।
होइन सर? यो स्क्रिनमा देखाइएको क्युआर मार्फत तपाईँले सहयोग गरिदिनुहोस् है होइन सर? हस् हस्, धन्यवाद।
अहिलेसम्म अब कति भएको छ त्यो त जानकारी छैन। एकचोटि एक एकाउन्ट ह्याक पनि भयो हो, त्यो चोरी पनि भयो अनलाइन, त्यही भएर अहिले ठ्याक्क हिसाब थाहा छैन।
तपाईँ सबै बस्नु, सबै।
1 करोड पैसा बनाउन सक्नुहुन्छ तपाईँ?
त्यो माइक उहाँलाई दिनु।
म त के छ भने मैले जति हात पाउँ जोड्ने हो, सबैलाई अपेक्षा गर्ने हो, सङ्घ संस्था, सरकार, पत्रकारहरूसँग।
अब कति महिना बाँकी छ? जस्तो ब्लड मनी तोकेको कति समय अझै बाँकी छ?
यसको समयको लागि सेप्टेम्बर 10 गते फाइनल अदालतमा पेशी छ, त्यसबाट थाहा हुन्छ। अहिले त खालि ब्लड मनी जम्मा गरेपछि आम माफी हुन सम्भावना छ। त्यो फाइल आएछ। सेप्टेम्बर 10 गते कहिलेसम्म बुझाउनु पर्छ त्यसको फाइल आउँछ।
नमस्ते, उहाँको स्वागत छ।
यदि त्यहाँसम्म तपाईँले तोकेको पैसा बुझाउन सक्नु भएन भने विडम्बना जे पनि हुनसक्छ भन्ने खालको प्रयास भनौँ न होइन?
आज अचानक पीडितसँग फेरि भेट भयो। खास के छ पीडितको अवस्था? केही दिन अगाडि उहाँ त आत्महत्याको प्रयास गर्नुभएको थियो नि होइन?
हजुर, त्यो पैसा भनेको टाइममा बुझाउन नसक्यो भने साउदी लैजान्छ अरे।
खास त यस्ता दुःखद कुराकानीहरू खास चाहिँ खिचेर अर्थात् यो
त्यहाँको फाँसीको सजाय दिने साउदी हो भने साउदी लैजान्छ भन्ने कुरा सुनेको छु मैले।
पनि, तर पनि तपाईँलाई पनि केही पीडितको राहतको लागि के छ आम दर्शकहरूलाई जानकारी गराइदिनु के हो खास?
अब प्रत्यक्ष अहिलेसम्म त्यो आएको छैन। सेप्टेम्बर 10 गते फाइनल अदालत हो भन्ने मलाई काउन्सिलरबाट सुझाव मिलेको हो सर।
तपाईँको छोरा कति वर्षको हुनुभयो?
मेरो छोरा 27 वर्ष भयो।
अब 27 वर्षको उमेरमा ब्लड मनी तोक्यो सरकारले होइन, छोराको एउटा पोस्टर हातमा लिएर मेरा छोरालाई न्याय दिनुपर्छ भन्दै तपाईँहरू यहाँ आउनु भएको छ होइन? झन्डै पृथ्वी चन्दलाई न्यायको लागि हामी सम्पूर्णलाई आह्वान पनि गर्छौँ। तपाईँको के छ अन्तिम सन्देश?
म सबैलाई बिन्ती गर्छु, मेरा छोरालाई बचाइदिनुहोस्। मेरो एउटा छोरो छ अनि मेरो छोरो निर्दोष हो, अब फसाया हुन्। त्यसका लागि म आशा राख्छु कि सबै सङ्घ संस्था, देश विदेश रहने दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई म बिन्ती गर्छु सर, मेरो छोरालाई बचाइदिनुहोस् भनेर।
आर्थिक सहयोग सँगसँगै आर्थिक सहयोग तपाईँले उठाउन सक्नुभयो भने छोराको ब्लड मनी भनौँ न कानुनले फैसला गर्छ, तपाईँले न्याय पाउनुहुन्छ भनौँ न, तपाईँको छोरा नेपाल आउनुहुन्छ त्यसो भए।
हजुर हजुर, त्यसको लागि मैले आशा राखिरहेको छु सर। मलाई अब यो बोल्न पनि सक्दिनँ, डिप्रेसन भएर धेरै गाह्रो हुन्छ।
सम्पत्ति जग्गा जमिन पनि केही पनि छैन भनेर भनिसक्नुभयो।
डिप्रेसन भयो, छोरा जेलमा गइसकेपछि म डिप्रेसनमा गएको पनि हो। मलाई धेरै गाह्रो हुन्छ, के बोल्नु के बोल्नु भन्ने जस्तो हुन्छ सर।
दर्शकवृन्द, तपाईँलाई हामी आग्रह गरौँ, यतिखेर माइतीघर मण्डलामा तपाईँले देखिरहनु भएको पृष्ठभूमिमा उहाँको छोरा हुनुहुन्छ झन्डै 27 वर्षीय पृथ्वी चन्द। उहाँलाई दुबई सरकारले ब्लड मनी तोकेको छ, झन्डै 1 करोड पैसा तोकेको उहाँले बताउनु भएको छ।
यहाँले त आफै नै एउटा चाहिँ अभियान पनि चलाउनु भएको रहेछ नि होइन?
देशमा विभिन्न ठाउँबाट रहेका नेपालीहरूले सहयोग गरेमा ब्लड मनीबाट मुक्त पाउन सक्ने सम्भावना पनि देखिएको छ।
केही चाहिँ आफ्नो चिनजानको लगायत आफूसँग जोडेको साथीभाइहरूले चाहिँ कलेक्सन गरेर भए पनि उपचार गराउँ भनेर अहिले अभियान चलाउनु।
यदि तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने कसलाई सम्पर्क गर्नु, तपाईँ के छ त्यसको लागि?
मेरो क्युआर कोड छ सर, ब्याङ्क एकाउन्ट छ,
आहा,
मेरो मोबाइल नम्बर पनि क्युआर कोडमै छ, त्यसैमा सम्पर्क गर्दा हुन्छ।
तपाईँले त्यसमा सम्पर्क गरेर सहयोग गर्न चाहनुहुनेले सहयोग गर्न सक्नुहुन्छ। त्यसो भए मोबाइल नम्बर भन्नु
हजुर सर,
हेर्नुहोस् त, बिचरा एउटा जीवनको लागि चाहिँ होइन
न। उसको मोबाइल नम्बर कन्ट्याक्ट छ,
मेरो मोबाइल नम्बर 9763873069 हो सर।
रोएर कराएर माइतीघरको सडकमा बसेर कहिले हस्पिटल कहिले आत्महत्याको प्रयाससम्म गरेकी एउटी नारीलाई बचाउँ भन्ने सोचले चाहिँ
त्यसमा सम्पर्क गरेर तपाईँलाई सहयोगको लागि, सहायताको लागि बुझ्न सकिन्छ।
हजुर सर,
हस्, धन्यवाद।
धन्यवाद सर, शुक्रिया सर। हजुरहरूलाई धेरै धेरै धन्यवाद सर। मेरो छोरो बचाइदिन हजुरहरूलाई म अनुरोध गर्दछु। मेरो अरू उपाय केही छैन, जग्गा जमिन पनि ब्याङ्कले लिनु पाइसकेको केही छैन। 19 महिनाबाट म यस्तै कुरो गरिरहेको छु सर। धन्यवाद सर।
हस्।